सिस्टममा अझै धकेल्नको लागि उहाँले अझै प्लस पोइन्ट गर्नुहुन्छ भन्ने हामीलाई आशा र विश्वासमा छ। अझै त्यो भएर भन्न चाहन्छु, प्रहरी साथीहरू, हामी छौँ, हामी हो प्रहरी, तपाईँहरू हामी हो, तपाईँहरू आएर बचाउनुहोस्, हामी तपाईँहरू राष्ट्रियता बनाउँछौँ। तपाईँको छोरा बुहारी नाति प्लाती हामी लेखा चुकाता गरेर राष्ट्रियता बनाउँछौँ। तपाईँहरूको मान्छेले पछाडि पछाडि हेर के गर्दै क्या सालाहरूले मान्छे हामीले फसाउनु सक्दैन के पछाडि पछाडि हेरौँ के यहाँ त 12 भाइ 13 भाइ छ नि त, सबैजना मिलेका छन् होइन? हामी पनि सतर्क अपनाउन चाहन्छौँ नि होइन? सतर्क अपनाउँछ हामी। आदेश देऊ रवि दाई, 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 आदेश देऊ रवि दाई। दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल सरकार होसियार, होसियार, होसियार। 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 आदेश देऊ रवि दाई, जनता लड्न तयार छ। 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 दलाल सरकार होसियार, होसियार, होसियार। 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 आदेश देऊ रवि दाई, आदेश देऊ रवि दाई, आदेश देऊ रवि दाई, आदेश देऊ रवि दाई। आदेश देऊ रवि दाई, आदेश देऊ रवि दाई, आदेश देऊ रवि दाई, आदेश देऊ रवि दाई। दलाल सरकार होसियार, दलाल सरकार होसियार।
नालायक सरकार होसियार,
होसियार, होसियार।
नालायक सरकार होसियार,
होसियार, होसियार।
आदेश देऊ रवि दाई।
देशको बारेमा लेख,
युवाको बारेमा लेख, एयरपोर्टमा गएर हेर कतिजना विदेशी छन् त्यो हेर। हामी भन्न चाहन्छौँ, चुनौती दिन चाहन्छौँ।
दिनको होइन,
कतिवटा लास आउँछन् एयरपोर्टमा त्यो पनि हेर। झोले हो, यो कुरा हामीलाई याद छ। म त्यही ठाउँमा एयरपोर्टमा काम गरिरहेको छु कि मलाई थाहा छ।
कति त्यतिकै
दिनको 30वटा लासहरूको बनाउने लासहरू हामीले उठ्नुपर्छ।
कंगाल भयो कि भएन? विदेशी ऋण कति छ?
हो
नेपालीहरूको अवस्था के भयो? विदेशी गुलाम हुन पर्यो हामी, हो कि होइन?
कसरी देश बन्छ यो कुरा याद गर, यो कुरा याद गर।
हो कि होइन?
आज देशमा के भइरहेछ, एयरपोर्टमा कतिवटा लास
यसको बारेमा लेख्छौ,
लेख्दैन,
आउँछन्, पत्रकार मित्रहरूले यो सोध्नुपर्छ।
कति लास आउँछन् त्यसको बारेमा लेख्छौ तिमीहरूले एक शब्द।
आज
ए कान्तिपुर
लेख्छौ, लेखेको छैन।
5 वर्ष तपाईँको 5 वर्ष अरबमा काम गरेर आएको म नेपाल एयरपोर्टमा काम गर्दैछु। म अहिले नेपाल एयरपोर्टमा 50वटा लासहरू दिनको आउँछ।
महागठबन्धनले नेपाललाई के भयो?
अहिले म कहाँदेखि आइरहेको छु सर थाहा छ?
उत्तर देऊ।
म कहाँदेखि बालकोटदेखि आइरहेको छु। म 15,000को जागिर खान्छु, तर म 15वटा लास दिनको बोक्छु। नेपाल एयरलाइन्सको कन्ट्याक्टमा जागिर छु। जनताले बुझ्नु पर्यो, मिडियाले बुझ्नु पर्यो।
बुझ्नु पर्यो, मिडियाले जे पायो त्यही लेख्ने।
सेतो गरेको छैन। आउनुहोस् एयरपोर्टमा, आउनुहोस् एयरपोर्टमा के के भएछ म भन्न चाहन्छु।
सकिन्छ तर जनता त्यसै बस्नेवाला छैनन्।
केही भएन। तपाईँहरूले फ्याक्स मिडियाले यो कुरा थाप्नु पर्यो। पार्किङको बारेमा आशिकी तामाङले जानु पर्यो। दुई चारवटा मिडियालाई मैले भने यो कुरा गर्नुहोस्। कतिवटा 20 वर्षसम्म एउटा ठेकेदार बन्द हुन्छ, एउटा ठेक्का थापेर तपाईँले जान्नुहोस् त मिडिया खोइ त्यहाँ एयरपोर्टमा के छ मिडिया हो, त्यो भन्न चाहन्छु कि म त थाहा छ होइन, म एउटा एयरपोर्टमा भए पनि लास्ट 65 सालदेखि
मिडियाले जे पायो त्यही लेखिदिने त्यो होइन।
हो स्पिकर चाहिँ
पीडा त हामीलाई थाहा छैन। दिनको 40वटा लास
उसले अरू केही जानेको छैन।
सबै युट्युबरले खोज्नुपर्ने देशमा।
कम्पनीले एउटा कुरा सुन्नुहोस् न, कम्पनीमा पैसा आएको छ, कम्पनीको पैसा उसले खर्च गरिरहेको छ, त्यो त किने मान्छेले पनि समात्नु पऱ्यो नि, रवि लामिछाने समातेर हुन्छ?
अनि भोलि ग्यालेक्सी टिभी हेरे दर्शकलाई पनि समात्न बेर छैन यार।
अनि त्यो समात्न बेरो हुनु पऱ्यो नि यार।
किन त्यो ग्यालेक्सी टिभी हेरिस् भनेर?
किन हेरेको तैँले नि पैसा खाइस् भने हुन्थ्यो, अनि यस्तो नि हुन्छ।
अनि
अनि लोकतन्त्रमा म जे मन लाग्यो त्यो गर्न मिल्छ।
जे मन लाग्यो त्यही गरेर हुन्छ।
अनि
अनि
प्रश्न गर्नु दाइ, गर्नु न प्रश्न गर्नु, प्रश्न।
लोकतन्त्र भन्ने बित्तिकै जे मन लाग्यो त्यो गर्न मिल्छ, त्यो पनि एउटा कुरा हो।
यो त मिल्दै मिल्दैन।
लोकतन्त्र भनेको जे मन लाग्छ त्यही गर्ने हो।
निरङ्कुश तन्त्र भन्नु, निरङ्कुश तन्त्र।
लोकतन्त्र भनेको यही छ।
धनराज गुरुङको त काण्डै काण्ड आएको छ त, खोइ त उसलाई समात्या, उसको विषयमा खोइ बोलेको, कसैले केही कुरा निकालेको छ अहिलेसम्म?
खोइ त अनि लाटुको श्रीमतीको लागि, लाटुको श्रीमतीको लागि के गर्ने?
अनि अनि त्यो जिब्रो नभएको श्रीमतीको त्यो त मन्त्री बनाइदिएको छ त,
त्यसलाई फुलमाला लगाउने अनि उल्टो मन्त्री बनाउने र तेरी माठ साला। उसले जसको नेपाली काङ्ग्रेसको सभापतिको तपाईँले बोलेको तपाईँले बुझ्नुहुन्छ?
चोरहरू सालाहरू,
बुझ्नुहुन्छ?
कसले बुझ्छ?
उसको श्रीमतीलाई परराष्ट्र मन्त्रीले है
कसैले बुझ्दैन। कुन हिसाबले त्यो पनि के अरे यो उसबाट समानुपातिकबाट
सामान्य पार्टीबाट त्यही पनि लगाएर तेरी मास साला।
चोर डाँकाहरू सालाहरू।
यस्तो यही हो सत्यता, यही हो सत्य।
आएर उपराष्ट्र मन्त्रीले
त्यही भएर धनराज गुरुङ रे उपसभापतिको राम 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 राम।
उसको त झन् रातो पासपोर्टदेखि लिएर अहिले त सहभागीदेखि लिएर
यो मिडिया कहाँ छ? यो कुन कतिवटा यो सबै भाइहरू, यो 12 भाइको मिडिया हो कि 24 भाइको मिडिया मलाई थाहा भएन, तैपनि एउटा सत्यता मात्रै राख्नु होला प्लिज।
8-10 वटा काण्ड छ उसको।
तपाईँ आफै भन्नु त, शेरबहादुर देउवाको श्रीमतीको कतिवटा काण्ड छ, मटन काजीको कतिवटा सुनखारी मटन खाने यहाँमा हो, लौ न यिनीहरूको बारेमा केही नबोल्ने। एउटा यार सत्यको लागि पछि लागेको मान्छे सिङ्गो सरकार रबि लामिछाने पछाडि लागेको छ यार। वाह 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 यार, अरे धन्यवाद। रवि भनेको रवि हो, रवि आऊ, रवि दाइ, रवि दाइ, 12 भाइ, 12 भाइ मुर्दाबाद, 12 भाइ मुर्दाबाद, मटन गाजा मुर्दाबाद, मटन काजी मुर्दाबाद,
कान्तिपुर मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
प्राइम टेलिभिजन मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
लगाइरहेका छन् यहाँ चाहिँ प्रत्यक्ष
म त तपाईँलाई अझ के भन्छु भने यार, म त के अझ यार, अझ केही न केही पनि भएन भने अब लास्टमा गएर अब रबि लामिछाने मात्र एउटा छ सत्यता। अब यसलाई पनि सखाप गरिदियो भने हुन्छ भनेका हुन्।
अब बङ्गलादेशको हालत बनाउनु पर्छ, बङ्गलादेशको हालत।
तर अरे यो त सामान्य अब एकैचोटि मिडिया छ, यता दुर्गा प्रसाई भएको छ, यता रबि लामिछाने, अब त्यही माथि के अरे बालेन शाहको ए के अरे उसमा चाहिँ उता के अरे अस्ति त्यो इन्द्र उसमा चाहिँ लागेका छन्।
बालेन शाहको त खेतै खने लागिरहेछ त उसले यार,
अब एकै तिनै ठाउँमा एक आएपछि बाटोमा हिँड्न पनि यिनीहरूको त्राई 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 छ के।
यस्तो होस्, शेरबहादुर रविको पछाडि ओली बालेनको पछाडि लागेको छ,
कसैले हिँड्दै पाउँदैन के त्यहाँ।
म त तपाईँलाई अझ के भन्न चाहन्छु भने
शेरबहादुर रविको पछाडि ओली बालेनको पछाडि लागेको छ।
तपाईँहरूलाई अझै के भन्न चाहन्छु भने हामीले नेपाल प्रहरीले त 200% राष्ट्रियताको लागि बचाउन लागि यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई धन्यवाद दिँदै अझै उहाँहरूले सहयोग र समर्थन गराउँदै।
थाहा पाउनुपर्छ जनताको सूचना युट्युबरले।
35 वर्ष मुलुक यो मुलुकलाई गुलाम बनाए।
नेपालमा राज्यमा छैन एउटा मर्न मन लाग्छ, रुन मन लाग्छ। 5 वर्ष अरबको खाडीमा भाँडा माझेर आएको हामीहरू। ल अरबमा यो देशमा केही गर्छु भनेर आज म भर्खर बेल्जियमको चाहिँ भिसा लगाइदियो भनेर 6 लाख तिर्छु भनेर म म्यान पावर गरेर आएको। एयरपोर्टमा जागिर भयो त हेर्नु त के गर्ने, खान सक्छ 15,000ले सैनिक छोराछोरी पाल्न सकिन्छ?
सकिँदैन नि।
तर मिडियाले चाहिँ एउटा फोकस गर्नुपर्छ, नेपालको इन्टरनेसनल एयरपोर्टमा तपाईँहरूले फोकस गर्नुपर्छ। सक्नुहुन्छ भने ल च्यालेन्ज दिन्छु म तपाईँलाई। यो मिडियामा जुनसुकै मिडिया होस् त म चिन्दिनँ, युट्युबर अहिले जे पनि पत्र एउटा आशिकी तामाङले अहिले देख्नुभयो
जुनसुकै मिडियाले हो च्यालेन्ज दिनु सही। आशिकी तामाङले आज आएर चाहिँ 40 रुपियाँको त्यो एउटा एक घन्टाको 40 रुपियाँ तिर्नुपर्छ भन्ने त्यो एयरपोर्टमा त्यो छ, सरकारले बनाएको एयरपोर्ट हो नि त, त्यो पार्किङ पनि सरकारले बनाएको हो नि त।
के छ बर्मलुट। मैले आज पास बोकिनँ, मैले पास बोकिनँ होइन, मैले पास बोकिनँ होइन, मैले पास बोकिनँ होइन, मैले पास बोकिनँ। तर किनभने त्यहाँ बर्मलुट एउटै ठेलाले 20,000 20 वर्षसम्म एउटा ठेक्का राज गर्न पाउँछ। ल भन्नुहोस्, मिडियाले बोल्नु पाउँदैन? त्यहाँ एउटा मिडिया जान्छ, खोज खबर पत्रिका जान्छ।
मिडियाले एउटा आशिकी तामाङले गर्दाखेरि आज कस्तो तहल्का मचायो होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो समय रकम दुरुपयोग सम्बन्धमा विभिन्न आरोपहरू।
केही प्रहरीहरू सादा पोसाक र केही प्रहरीहरू वर्दीहरूमा वर्दीमै खटिएका पनि बाहिर छन्। यहाँभित्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कम्पाउन्डभित्र चाहिँ मिडियाकर्मी साथीहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका केही समर्थकहरू तैनात भएका छन्। यहाँ मान्छेहरूको सरगर्मी देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय प्रवेश आज दिउँसो मात्रै नेपाल प्रहरीले सहकारी रकमचलमा संलग्न भनिएको रविलाल जोशीलाई पक्राउ गरेको थियो। उनीहरूलाई पक्राउ गरिसकेपछि पोखरा लगिसकिएको भन्ने जानकारी नेपाल प्रहरीबाट प्राप्त भएको छ भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति तथा प्रतिनिधि सभाका सदस्य पूर्वका प्रधानमन्त्री तथा गृहमन्त्री रबि लामिछानेलाई पक्राउ गर्ने भनेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइडीले यहाँ खटिएका प्रहरीलाई सन्देश दिएको भनेर पनि यहाँ दिइएको छ। त्यसैको परिणामस्वरूप यहाँ थुप्रै मिडियाकर्मी साथीहरू बाहिर केही सादा पोसाकमा र केही वर्दीमा प्रहरीहरू पनि तैनात भएका छन्।
सबैले ठिकै।
केही बनाइसक्नु के हुन्छ?
हामीले सुनेन। खोइ माइक, खोइ माइक।
सुनेन।
सम्भव
केही सुनेको छैन।
सम्बोधन गर्नुहुनेछ। अहिलेसम्म कहीँ कतैबाट पनि आधिकारिकता हामीलाई प्राप्त भएको छैन, तर दिनभरका मिडियाले प्रहरीको प्रयोग गरेर
साथीहरू नमस्कार। साथीहरू, मेरो एउटै मात्र सभापतिको पनि एउटै अनुरोध छ, संयम भएर बस्नु होला। हामीले आधिकारिकता खोज्दैछौँ, त्यो आउने बित्तिकै पार्टी सभापतिले यहाँहरूलाई सम्बोधन गर्नु नै हुनेछ। शुभेच्छुक साथीहरू यहाँ आउनुभएकोलाई धेरै धेरै धन्यवाद। अहिले पार्टी सभापतिको तर्फबाट मैले सबैजनालाई निवेदन गर्दछु, संयम भएर बसिदिनु होला। आधिकारिकता आउने बित्तिकै पार्टी
परेसँगै
एउटा हल्ला चलेको थियो, सामाजिक सञ्जालमा हल्ला चलेको। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई पनि रविलाल जोशी पक्राउ परिसक्यो, उहाँलाई पनि पक्राउ गरिन्छ भन्ने हल्ला चल्यो। त्यसपछि चाहिँ यो पार्टीको कार्यालयमा चाहिँ भिडभाड बढेको हो। अहिले पनि त्यो भिडभाड घट्ने क्रम होइन, उल्टो बढ्ने क्रममा चाहिँ छ दर्शकवृन्द। सञ्चारकर्मीहरू कोही पार्टीका केन्द्रीय नेता अथवा पदाधिकारीहरू कोही आउनुभयो भने कुनै आधिकारिक धारणा पाइन्छ कि भन्ने चाहिँ व्यग्र प्रतीक्षामा हुनुहुन्छ। अथवा यद्यपि उहाँहरूबाट पनि कुनै पनि अहिलेसम्म धारणा, आधिकारिक धारणा आउन सकेको छैन।
यता अलिकति बाटो छोडिदिनु त, यतापट्टि यता यता यता
गाडी कता जाने? यता यता
अलिकति साइड लागिदिनु त।
गरेका छौँ। बाँकी कुरा के हुन्छ, कसरी प्रहरीले नियन्त्रणमा लिन्छ या लिँदैन भन्ने कुराहरू हामी तपाईँहरूमाझ राख्ने नै छौँ। रासपकर्मी अथवा भनौँ शुभचिन्तकहरूको भनाइ के रहेको छ यो विषयमा हामी त्यो कुराहरू पनि जोड्नेछौँ। युवामा नेपाल हेर्दै गर्नुहोला। सर्ट राउन्ड लिएको छ र पार्टी सभापति रबि लामिछानेलाई नियन्त्रणमा लिने कुराहरू मिडियामा सर्वत्र आइसकेका छन्। जिल्ला अदालत कास्कीले पक्राउ पुर्जी जारी गरिसकेको छ र यहाँ माथि बैठक चलिरहेछ, तल बोल्न मिल्दैन भनिराख्नु भएको छ। व्यक्तिगत धारणा समेत उहाँहरू प्रस्तुत गर्न चाहनुहुन्न। हरेक मान्छेका व्यक्तिगत धारणाहरू हुन्छन्, उहाँहरूले कसरी लिनुभएको छ, किनभने केही समय अगाडि मात्रै सफाइ पाएको अथवा भनौँ क्लिन चिटकै हिसाबले व्याख्या विश्लेषण गरिराख्दाखेरि पुनः सहकारी ठगीकै मुद्दामा सम्भवतः पक्राउ पुर्जी जारी भएको हुनुपर्छ, किनभने यसलाई स्पष्टसँग भनिएको छैन। पार्टीका नेता कार्यकर्तासँग उहाँहरूको राय बुझ्न खोजिरहेछौँ, तर उहाँहरू बोल्नु भएको छैन। शुभचिन्तकहरूले बोल्दा पनि हुन्छ, कोही बोल्न चाहनुहुन्छ भने केही छ भने आफ्नो कुराहरू राख्नु। तपाईँ पनि राष्ट्रपति पहिरो जाला के होला, कसरी अगाडि बढ्ला राजनीतिक कोर्स भन्ने निकै नै चासोको साथमा हेरिएको छ। नेता कार्यकर्तादेखि लिएर आम शुभचिन्तक यति बेला रासपको यो केन्द्रीय कार्यालयमा आइराख्नु भएको छ। यो भिड हामी तपाईँहरूलाई देखाउँछौँ। यो हेर्नुहोला, यो भिड सम्भवतः रासपको शुभचिन्तकहरूको भिड हो, नेता कार्यकर्ताको भिड हो। बाँकी के भन्नुहुन्छ हामी यहाँ आउनुभएकाहरूसँग सोध्नेछौँ। नमस्कार दाइ, के बोल्न मिल्दैन? नबोल्नु। तपाईँ रासपकर्मी हो कि शुभचिन्तक हो?
पार्टीको केन्द्रीय कार्यालयबाट जे निर्देशन आउँछ त्यसपछि मात्र हामी प्रतिक्रिया दिन्छौँ। अहिले हामी केही पनि प्रतिक्रिया नदिने भनेर।
तपाईँ शुभचिन्तक मात्रै हो कि?
म कार्यकर्ता नै हो, राष्ट्रिय स्वतन्त्र पार्टीको गोकर्णेश्वरको नगर सभापति हो। हामीले अहिले केही पनि प्रतिक्रिया नदिने भनेको छ। धन्यवाद।
जस्तो केही समय अगाडि तपाईँहरूले
मैले यति भने अहिले सरलाई, अहिले हाम्रो पार्टी केन्द्रले जे निर्देशन जारी गर्छ त्यो अनुसार मात्र बोल्ने, अहिले हामीले केही पनि नबोल्ने भन्ने कुरा छ।
व्यक्तिगत विचार त तपाईँको पनि होला नि त,
धन्यवाद, धन्यवाद।
बोल्दै नबोल्ने केही पनि लागेको छैन।
एकदम
पार्टी सभापतिलाई लिएर गयो भने के गर्ने?
होइन, यो अहिले हाम्रो केही पनि छैन, त्यो आधिकारिक केही आएको छैन।
व्यक्तिगत धारणा त हुन्छ नि सर, तपाईँको मनमा लागेको कुरा।
हामी अहिले केही पनि होइन, पार्टी केन्द्रले हाम्रो माथि बैठक बसिरहेछ, पार्टी केन्द्रीय समितिले जे निर्देशन जारी गर्छ त्यसपछि मात्रै हामी कार्यकर्ताहरूले प्रतिक्रिया दिन्छौँ, अहिले केही दिँदैनौँ। धन्यवाद।
तपाईँको व्यक्तिगत धारणा छैन
होइन, हस्, केही छैन।
Thank you.